नमस्कार, स्वागत छ तपाईहरूलाई। सदाको जस्तै आज पनि म उपस्थित भइसकेको छु नयाँ प्रेम कथा लिएर। कथाको शीर्षक रहेको छ धमिलो प्रेम। सुशील छे, इमान्दार जस्तै देखिन्छे, सायद तँलाई राम्रोसँग माया दिनेछे। एकपल्ट त हेर, फोटो पनि साथमा नै छ, नभए उसको नाम टाइप गरेर फेसबुकमा पनि हेर, धेरै राम्रै छे। अझै कति यसरी हल्लिँदै हिँड्छस्? अब तँलाई बाँधेर राख्ने बुहारी नभित्राएसम्म चैन आउँदैन हामीलाई, बाले भन्नुहुन्थ्यो। मनमै गाली गर्दै थिएँ, यी बाले नै बिहे नगरी सुख नदिने भए। जहिले केटीका कुरा गर्छन्, यो राम्री ऊ राम्री, नभन्नुन् पनि कसरी। सँगै खेलेका सँगै हुर्केका केटाहरूले बिहे गरेर छोराछोरी समेत खेलाउन लागिसके। साथीलाई भेट्न उसको घर जाँदा पनि छोरीले अङ्कल तपाईँको बिहे भएको छैन भन्दै सोध्छन्। जवाफ दिनु मन त लाग्थ्यो, बाबु यति छिट्टै बर्बाद भइसके मलाई बर्बाद गराउन त पनि आतुर छस्। तर त्यसो भन्ने आँट आउने थिएन, किनकि त्यहाँ त साथी हाँस्लान् एकान्तमा, कहाँ नमिठो त त्यही साथी नै हो। म बालाई म अहिले बिहे गर्नु मन छैन भन्दै घरबाट निस्कन लाग्दै थिएँ। यसै गरेर कति हल्लिन्छस्, आमा रोगी छे, मेरो पनि अब कति आश राख्छस्, यसो सघाउन त कता हो कता, बुहारी ल्याइदिए त हलुका हुन्थ्यो आमालाई। आकाश धमिलिँदै थियो, सायद पानी पर्छ क्यारे। बाटोमा सोच्दै थिएँ, कति सजिलो हुन्छ बालाई बिहे गर, यतिका सर्टिफिकेट जम्मा पारेर गरेर बोकेर हिँड्दा पनि जागिरको मेलो मेसो कतै छैन। सरकार सुत्दैछ, बेरोजगार भएर बिहे गरे भने के हालत हुन्छ होला। श्रीमतीलाई एउटा लिपस्टिक उपहार दिन पनि बालाई नै गुहार्नु पर्ने स्थिति भयो भने मेरो हालत के हुन्छ होला। मलाई एकजनाको खर्चको कुरा गर्दा त बुढा बेहोस हुने हुन्छन् कि जस्तो लाग्छ। फेरि श्रीमतीको लागि पनि खर्च सुनाउँदा त मैले सोचमग्न हुन्छ। लिपस्टिक मात्र दलेर पनि कहाँ होला र, अझै फेसनका कपडा चाहिने के के हुन् मुहारमा दल्नुपर्ने। हैट, सोद्धा सोध्दै कता पुगिन्छ। अस्थिहरू कति आइलाग्छन्, बालाई भड्काउँछन्, बरु मलाई आफै कुरा गर्नु नि आएका छन्। बालाई कानमा हावा फुकेका छन्, केटी राम्रो होस् या नराम्रो तारिफका शब्दहरू घोलेका छन्, फोटो सबले टल्काएका फोटाहरू बोकेका छन्, झुटा तारिफहरू गर्दै गालामा फसाएका छन्। फोटो हेरेर चरित्र कसरी पत्ता लगाउनु र खै। हुन त अलि पहिलेका मान्छेहरूले एक नजरमा नै बिहे गर्थे, अहिले कसरी मिल्ला र खै। त्यसैमा बा उही पुरानो तौरमा हुनुहुन्छ। हल्का पानी पर्ला जस्तो गर्यो। रिसको झोकमा छाता लिएर हिँड्न बिर्सेछु। रिसले आफैलाई बर्बाद गराउँछ भन्छन्, साँच्चै रहेछ। रिसले हत्यारा लुटेर सबै चिज गराउँछ, बडो खतरनाक हुन्छ रिस। पानी अलिक बेजोड पर्दै थियो। बेला बेला चट्याङको आवाजले मन मलाई त्रासपूर्ण बनाइरहेको थियो। हल्का हल्का भिजाउन सुरु गर्यो शरीर। अब चाहिँ साँच्चीकै गलानी हुन लाग्यो छाताको। त्यो पनि रिसलाई मारेर धेरै गल्ती गर्नतर्फ लागेन। बढ्दै गएका पाइलाहरू शरीरलाई भिजाउन छोडेको छैन बर्सातले। हिँड्दै हिँड्दै रोडसम्म पुगेँ। बाटो क्रस गर्न लाग्दा एकजना केटीले, तपाईँ त साह्रै भिज्नु भएको छ नि, आउनुहोस् यही छाता ओढौँ। केही बोल्नै सकेन। म असजिलो महसुस गर्दै छाताको ओतमा टाउको मात्रै अटाउने गरी घुसेँ। कता जान लाग्नुभयो? ओहो ओ दातार परे, कता भनौँ, मैले त बाको कचकच सुन्न नसकेर यत्तिकै पो हिँडिरहेको मान्छे, के जवाब दिउँ? ऐ अलि परसम्म। बिहानैदेखि पानी पर्ने सङ्केत देखाइदिएको थियो त आकाशले। किन छाता नबोकी हिँड्नु भएको? अचम्म परे। थोरै बेरमा फर्किन्छु होला सोचिरहन्थे, ठुलो पानी पर्यो। अनि तपाईँको नाम? पोपी। आहा, साहित्यकार नै पो हो कि भन्दै ऊ हाँस्न लागि। मैले त्यो हाँसोमा आफैलाई होचो ठाने। मलाई गिज्जायो त्यो हाँसोले। हुन त ऊ मलाई गिज्जाएर नै हाँस्दै थिए। स्वभाव नै हो मान्छेको, आफूलाई होइन अर्कोलाई गिज्याओस्।
ताकि सँगै मन खुलेर हाँस्न सकौँ, तर त्यस्तो हुन सकेन। हाँसो बडो गजबको थियो। गिज्जायो थाहा हुँदाहुँदै पनि सँगसँगै हाँसिदिएँ। एकैछिन रोकिएछे, फेरि सायद त्यही सोच्दै फेरि हाँसे। कति मिठो हाँसो। हाँस्न रोक्नु बेर सोधिहाले, हाँस्नु स्वास्थ्यको लागि फाइदाजनक हुन्छ रे। यसरी हाँस्नुलाई अल्लाएर हाँस्नु हानिकारक पनि त हुन्छ रे त। उसको स्टाइलमा बोलिदिएँ। फेरि म नै बोलेँ, मेरो नाम भूपेन्द्र हो। मैले सर्टकटमा भूपी भनेको पो त। अनि के गरौँ त? अब फेरि अर्को आपत, के गर्नुहुन्छ भने न जागिर छ, साना काम, आफैलाई मन नपर्ने ठुलो कामलाई आफ्नो औकातले नभेट्ने। अहिले जोइलेस छु। लौ हेर, तपाईँ पनि मेरै ग्रुपमा पर्नुभयो। थोरै रोमान्टिक हुँदै बोले, म केटी हो है। कहाँ केटीको ग्रुपमा लिएर बोलिदिएको, जबरजस्ती छ कि क्या हो? मलाई केटी बन्नु छैन, मेरै ठाउँमा ठिक छु भन्दै म हाँस्न लागेँ। ऊ पनि हाँस्दै। यो हाँसोले अलिकति लोभायो मलाई। हाँसोसँगै अनुहार निहाले। मौका पाए पनि। टेलिफोनको तार जस्तै घुमाउरो केश, केशका केही भाग आधा आँखासम्म छोपिएको थियो। आँखामा गाजल, त्यति धेरै श्रृङ्गार गर्नु नपर्ने भरे होला सायद। मेकअप खासै देखिन। हाँस्दा डिम्पलसँगै चलायमान गालाहरू आहा खुबै सुन्दर देखिएको थियो। रातो सुट लगाएकी, साइड ब्याग पनि रातै नै थियो। पानी सँगसँगै हाँसो पनि रोकियो। मैले भने, भुसुक्कै बिर्सेछु, तिम्रो नाम के हो? कति छिटो सोध्नु भएको, अझै केही बाटो बाँकी छ। फेरि हाँस्न लागि। म आफूलाई गिज्जाएर हाँस्दा हाँस्दै नमजा लाग्यो। मान्छेको स्वभाव नै हो, अरूलाई उल्लाउँदै हाँस्न पाए आनन्द बाहिर निस्किएको पनि थाहा हुँदैन। आफूलाई उल्लाउँदा साह्रै चित्त दुख्छ जस्तो। म मेरो नाम नै खोज्नु भएको, अनि के मैले खानाको नाम सोधेको छु त? म पनि मजाक नै बोलिदिएँ, होइन होइन, तपाईँ भिज्नु भएको छ नि, त्यसैले भोक लागेको पनि हुनसक्छ। कुरा जोड्न त कोही तिमीबाट सिकोस्। भूपीजी, तपाईँ त साँच्चै ज्योतिष पनि पो हो कि क्या हो? हिङ नभए पनि हिङ बाघको तालो त पक्कै हो। अरे बा, नाम पनि आफै पत्ता लगाउनु भयो। नाम मात्रै होइन, सबै चिज बताउन सक्थेँ, तर अहिले खोइ पात्र पो लिन बिर्सेछु। अब चाहिँ ऊ अलि जोडले हाँस्न लागि। उल्लाएको भन्दा आफै उल्लु भएको नाटक गर्दा उसको हाँसो फस्टाउने रहेछ। सुन्दरता परिपूर्ण त मैले हाँसोमा मात्रै देखेँ। हुन त मुस्कान भएको अनुहार मेकअप गरेको अनुहार भन्दा कैयौँ गुणा राम्रो देखिन्छ। हाँसो रोकिएर एकैछिन सन्नाटामा छायो। मेरो नाम सम्झना। यति नाम भन्न पनि यति सोध्नुपर्ने। केटी हुँ, अलिकति केही भाउ त खानु नै। तर मैले सोचे भन्दा त छिट्टै नाम सुन्न पाएँ। तपाईँलाई कति अल्मलाउनु भनेर नि। घर कता? सबै कुरा एकैपल्ट सोध्नुपर्छ र? के थाहा फेरि पनि भेटघाट हुने मौका नै पो मिल्छ कि। सधैँभरि त्यही बाटो क्रस गर्ने ठाउँमा नै पनि त नपर्ला नि। त्यहीँ आएर कुर्दा पनि एक दिन त वर्षन्छ कि वर्षा त्यही बाटो क्रस गर्ने ठाउँमा मेरै लागि भनेर कुर्नुहुन्छ होला कि? कुर्यो भने त एक दिन अवश्य भेट हुन्छ होला, होइन नि? कुरै कुरामा साथीको घर नजिकै पुगेछ। म छुट्टिनु पर्ने भयो। उसलाई हात हल्लाएर बिदा गरिदिएँ। केही उत्सुकता मनमा जागिरह्यो, कतै फेरि भेट पो सक्छु कि? आहा, उसको मुस्कान, उसको मजाक गर्ने शैलीले मेरो मनमा ड्याङ्ग्रो पिटिरहेको थियो। कति अचम्मको मन, एकपटकमा नै यति उथल पुथल गराउन सक्ने। साँच्चै सम्झनाले भने सम्झना लायक बनाएर छुट्टिएकी थिए। म सधैँ त्यही बाटो क्रस गर्ने ठाउँमा गएर बस्न लागेँ। उसका मुस्कानले मलाई त्यही कुराइरह्यो र कुर्दिएँ। फेरि अचानक हाम्रो भेट त्यही ठाउँमा नै भयो। स्पष्ट खुल्ला थियो आकाश, पानीको सङ्केत थिएन कतै, बादल लुकिरहेको थिए। उसले मलाई नचिनेको जस्तो गरी मैले भने कोट्याउन लागेँ, हाई सम्झना। ओ हेलो, तपाईँ त आज यही भेट्नुभयो, तर आज चाहिँ पानी परिहाल्छ छैन। हेलो, तपाईँ त आज यही भेटिनुभयो, तर आज चाहिँ पानी परिरहेको छैन, छाता छैन है मसँग भनिदिइरहेछु। हाँस्न लागि ऊ। वास्तवमा मैले छाता रहेको होइन, वास्तवमा मैले छाताको रहरले होइन, मुस्कान हो अदाले च्यापेर त्यहाँ कुरिरहेको छु। मलाई नै कुरिरहनु भएको उहाँ लक्की म। मैले केही बेर कुरा गरेर कफी पिउने लागि आह्वान गरेँ। सम्झना पनि मन्जुर नै भई। केही बेरको कफी कुराकानीबाट मैले उसको फोन नम्बर पनि लिएँ र उसलाई पनि नम्बर दिएँ। केही बेरपछि छुट्यौँ हामी। अब सुरु हुन लाग्यो मिसकलको वर्षा। कहिले उसले गर्छ, कहिले मैले पनि, कहिले काहीँ कुरा पनि हुन्थ्यो। एसएमएस ओहोर दोहोर हुन लाग्यो। हामी प्राय फोनमा भन्दा म्यासेजमा नै भुल्न थाल्यौँ। कहिलेकाहीँ मजाक मजाकमा बोलिदिन्थ्यौँ, तिमीलाई यो मनको रानी बनाए पाएँ। ऊ पनि मजाक नै बोलिदिन्थे, बनाउनु न, म पनि तयार नै छु भन्दै हाँस्थे ऊ र सँगसँगै मेरो अनुहारमा पनि हाँसो छरिदिन्थे। कुरा गर्यौँ, कुरा हुँदै गयो। म भने उसलाई मन पराउँथेँ, तर उसले पो के गर्छे बुझ्नै नसकी प्राय मजाक नै गरिरहन्थे। उत्सुकताहरूलाई पन्छाउँदै मैले एक दिन आँट गरेर उसलाई साँच्चीकै मन पराउने कुरा म्यासेज मार्फत दर्शाइदिएँ, तर त्यसपछि उसले म्यासेज नै गरिन। बडो दुधारमा म आफैलाई सरप्राइज लागे। बेकुफ, यति राम्रो सम्बन्धलाई तैँले आत्महत्या गर्न बाध्य बनाइस्। के लाग्छ तँलाई प्रेम? के तैँले बोलेका लभ you शब्द मात्रै हो? तँलाई समय समयमा कल गर्नु, हरेक कुरामा हँसाउन खोज्नु, प्रत्येक कुराहरू सेयर गर्नु, तिनी कुराहरू पनि त लभ युका शब्द मिठो हुन्छ त। तैँले शब्दलाई मात्रै प्रेम गरिस्, तैँले बुझिस् प्रेमको अर्थ, बेकुफी काम गरिस्, तैँले शब्दलाई मात्र प्रेम गरिस्। अहो, यति त सोची मात्रै रहेँ। अर्को दिन बिहान मोबाइल हेरेँ, साह्रै खुसी लाग्यो मन। यस्तो लाग्थ्यो कि मैले संसारका पुरै गल्लोमै अँगाल्न सक्छु। खुसीले मोबाइलको म्यासेज थियो जुन सम्झनाले पठाएकी थिए, पागल, मैले पनि मन पराउँछु तपाईँलाई। होस हराएको मान्छे जस्तै मैले पनि कोठा बन्द गरेर एक्लै उफ्रिएँ। भोकाएको मान्छेलाई खिर पकाए जस्तो मनमै दङ्ग परिरहेको थिएँ। मुहार आफैलाई चम्किँदै लागिरहेको थियो। हाम्रो सम्बन्ध अपरिचित परिचित आत्मीय हुँदै प्रेमका सम्म पुगिरह्यो। बडो रोमान्टिक कुराहरू हुन लाग्यो। हामी चाहिँ फोन सम्पर्क म्यासेज हुँदै भेटघाट परिवर्तन हुन लाग्यौँ। कति नौलो लाग्छ तिनै ठाउँहरू, साथै काँधमा टाउको टेकाउने मान्छे हुन्छ। सधैँ हेरिरहने त्यही ठाउँ, देख्दा दिक्क लागिरहने चिजहरू। अब ऊ सँगसँगै रहन्छु त त्यही ठाउँहरू, त्यही चिजहरू नौलो लाग्छ, अनौठो लाग्छ। साना साना खुसीहरू बटुल्दै साथीहरूलाई समात्दै हिँडे। धनीहरूको लिस्टमा पर्न नसकेको करोडपति भएँ म। हाम्रो सम्बन्ध प्राय फोन वार्तालाप, फेसबुक च्याट र अलग अलग झुकावट भेटहरू र तर ती हरकतहरूले पनि मनमा अनौठो तरङ्ग फैलाइदियो। आत्मीय बन्दै गयो सम्बन्ध। उसका कतिपय कुराहरू आफैलाई भेट्थे, मजाकमा आफूलाई भेटे पनि हाँस्नु चाहिँ छोडेन मैले पनि। हाम्रो सम्बन्ध नै अरू के थियो र? फोनमा कुराकानी र फेसबुक वालमा रहेका फोटा ओहोर दोहोर भइरहने लाइक बटन र फेसबुकका च्याटहरू आखिर सम्बन्ध नै त्यसैले अडाउनमा मद्दत गरिरहेको थियो। एक दिन उसको फेसबुक प्रोफाइल हेर्दै गर्दा अचानक मैले उसँग जोडिएर खिचेको फोटो ट्याग भएको देखेँ। मन त कुदिन पो थाल्यो र लेखेको थियो क्याप्सनमा, तिम्रो मुस्कानमै फिदा भएँ म। हो, मन शङ्का आशंका उथलपुथल हुन लाग्यो। त्यो फोटो ट्याग गर्ने मान्छेको प्रोफाइल पनि हेरेँ, उसका फोटाहरू पनि एङ्ग्री रियाक्ट हानिदिएँ। मनले मानेन, सम्झनाले म्यासेज पनि गरिहाले। शङ्का बडो खतरा चिज रहेछ। केही बेर अगाडि सम्बन्धलाई पनि धमिलाउन सक्ने मन यति कठोर बनाइदिन सक्ने शङ्काले शङ्का जलाउँछ भन्छन्, सायद ठिकै रहेछ। मेरो मन सम्हाली नसक्नु तरिकाले रिसले चट्यान भएको थियो। उसको म्यासेज आयो, ए ओ त्यो त मेरो साथी पो हो त। तर अह, मेरो मनले त्यो पनि स्वीकार गरेन। मैले उसलाई मुखभरिको अटाउन सक्ने गाली गरेँ। उसलाई एउटा आरोप पनि लगाएँ, सयौं ठाउँमा मायाको जाल बुन्दै हिँड्ने जाली। उसलाई यो कुरा असह्य भएछ यारे। मलाई फेसबुकबाट ब्लक लिस्टमा राखिदिई। अब पर्यो सुधार। सानो कुरा थियो, मैले त्यो कुरामा सुधार होला भनेर उसलाई सम्झाउन खोजेँ, तर मेरो सम्झाउने तरिका गलत रह्यो। मैले फोन गरेँ, फोन पनि उठेन। हो, गल्ती मेरै थियो। मसँग शब्दहरू तौल गर्ने तराजु थिएन। जति आउँछ शब्दहरू सबै बोलिदिएँ। तर एउटा कुरा मैले रिसमा जहिले भुलेर शब्दको बाणले कुचिएको मन कहिले फर्किँदैन, किनकि शब्दले होइन मन पिराउने, खुम्चाउने, टुटाउने, फुटाउने अवसर। मान्छेहरू आवेगमा विभिन्न तरहका गाली गलौज गर्छन्, तर फुर्सदमा पछुताउनु पर्ने त आफै हो। अर्को कुरा, आजसम्मको सम्बन्धहरू यस्तै फेसबुक स्ट्याटस, च्याट, फोन सम्पर्कमा मात्रै अटिएको छ। जब तब फेसबुक लिस्टमा, ब्लक लिस्टमा जान्छ अनि मोबाइल नम्बरहरू परिवर्तन हुन्छन्, त्यति बेला नै सम्बन्धको समाप्त हुन्छ, सम्बन्ध पनि परिवर्तन हुन्छ। त्यसैले यति कमजोर सम्बन्ध पनि नबनाउनुहोस्। रिसको आवेगमा मनपरी बोल्ने काम पनि नगरौँ र धेरै शङ्का पनि नगरौँ। यति भन्दै यस कथाको अन्त्य यहीँ हुन्छ। फेरि पनि म नयाँ नयाँ कथा लिएर आउँछु। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।